दर्शकवृन्द नमस्कार। आज हामी झापा जिल्लाको बिर्तामोड नगरपालिका चारपाने क्षेत्रमा आइपुगेका छौँ। हामी तपाईँहरूलाई यो चारपाने क्षेत्र आइपुग्दाखेरि यो एसियन हाइवेको एउटा बिल्डिङबाट त्यसको मुनिबाट बगिरहेको पानी देखिसकेपछि हाम्रो झापाली खबरको टिमले खोज गरिसकेपछि एउटा कुरा पत्ता लगाएको छ। यो साँच्चीकै चाहिँ यहाँ एउटा पैनी रहेछ र त्यही पैनी चाहिँ बगेर त्यो घरबाट निस्केको भन्ने कुरा स्रोतको अनुसार हामी भन्न सक्छौँ। यो पैनीको डाइरेक्सन चेन्ज गर्दै लगिएको अवस्था देख्न सकिन्छ। यहाँ सुक्खा महिनामा यहाँ पानी नभएको कारणले गर्दाखेरि केही व्यक्तिहरूले जग्गामा चाहिँ माटो बालुवाहरू चाहिँ हालेर त्यसलाई पुरेर चाहिँ के गरिएको छ भन्दाखेरि त्यसको डाइरेक्सन, यो पैनीको डाइरेक्सन चेन्ज गर्दै लगेको अवस्था छ। हामीले यो जुन एसियन हाइवेको चारपाने क्षेत्रको चाहिँ वरिपरि हेर्दै गर्दा यो जुन घरबाट चाहिँ पैनी जस्तो बगिरहेको छ, यो पैनीको अगाडिपट्टि निकै लामो समयदेखि यहाँ चाहिँ एउटा विश्वकर्मा भगवानको चाहिँ मूर्ति पनि स्थापना गरिएको थियो। साथै सहारा नेपालको सहयोगमा एउटा शुद्ध पिउने पानी पनि चाहिँ त्यहाँ बनाइएको थियो। हाल यो एसियन हाइवे बन्ने क्रममा यो सबै संरचनाहरू भत्काइएको थियो र यो संरचनाहरू भत्काइसके पश्चात यो एउटा पैनी जस्तो यहाँबाट चाहिँ पानी बगेको हामीले देख्न सक्छौँ र त्यही पैनीको खोज अनुसन्धान गर्दै गर्दाखेरि हामीले यो ठुलै एउटा चाहिँ पैनी रहेको भन्ने देखेका छौँ। अहिलेका हालका प्रधानमन्त्री बालेन्द्र शाह, जो योभन्दा अगाडि नै चाहिँ महानगरपालिकाका मेयर हुनुहुन्थ्यो, उहाँ मेयर भएको समयमा पनि उहाँले निकै धेरै पैनीहरू पत्ता लगाउनु भएको थियो र पैनीमा बनेका संरचनाहरू उहाँले भत्काउन लगाउनु भएको थियो। यो संरचनाहरू बनेका संरचनाहरू भत्काउनुपर्छ भन्ने हाम्रो उद्देश्य होइन। हामी एउटा अनुरोध गर्न चाहन्छौँ, यदि परपूर्वकालदेखि बगिरहेको यो पैनी हो भने यो पैनीलाई किन मिचियो र यो पैनी मिचेर किन चाहिँ भवन बनाइयो? यदि साँच्चीकै यो पैनी मिचेर बनाइएको भवन हो भने त्यसको अनुसन्धान सरकारवालाले पक्कै पनि गर्नु नै हुनेछ भन्ने हामी आशावादी पनि छौँ।